साथीहरू, आज चाहिँ हामी यो मुढेगात लिएर चाहिँ स्वार्मिङ भएको मौरी समाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। साथीहरू, यहाँ यति चाहिँ यो झरीको मौसममा
रातो हो नि, पहेँलो हो नि।
झरीले गर्दा चाहिँ यहाँ यसरी झुप्पो लाएर बसेको रहेछ। अब यसलाई चाहिँ हामीले यो डुँडमा चाहिँ हाल्न लगाइरहेका छौँ।
अझ नि भेटाउँछु मैले वनमा, पोहोर पनि भेटाएको छैन, पाँचवटा भेटाएको।
ल साथीहरूको यो मौरीलाई चाहिँ अब यहाँ चाहिँ बिस्तारै हाल्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
झाँक्रो भयो कि त्यो झाँक्रो भयो,
हामीसँग चाहिँ चाहिने यहाँ सामग्रीहरू चाहिँ यहाँ छ। हामीले यहाँ यसरी कभर पनि लिएर आएको छौँ। अहिले एकछिन पछाडि हालिसके पछाडि चाहिँ अब यहाँ सोहोर्न गइरहेको छौँ।
तर त्यसलाई अलि होइन। ए नडराउने यार, त एकदम डर लाग्छ। थप्पन्दा मूल गएन भने भाग्छ कै, सबै लगाएर ल्याएको।
यो चाहिँ हुनुपर्छ साथीहरू, जहाँसम्म लाग्छ।
मजाले हालिदिएँ रे।
यिनीहरू सबै एकदम भोका छन्, देख्न सक्नुहुन्छ।
टोकेछ क्या हो नाति, टोकेछ।
बिस्तारै हामीले यहाँ राखेका छौँ। चाहिँ भाले पनि छ साथीहरू।
एउटा मर्न भएन, मऱ्यो भने टोकिहाल्छ है।
हो, हिजैदेखि आएर बसेको होला यिनीहरू यहाँ।
चिन्छौ नि
झरीले गर्दाखेरि कतै जानु पाएन।
राजालाई चिन्छौ? खचो यही होला।
थोरै छ साथीहरू मौरी चाहिँ, पीडित अवस्थामा बसेको रहेछ। मौसम फेरि एकदम चिसो छ। ल साथीहरू, हामीले यो डुँडमा चाहिँ म त्यस्तै गरी पुरानो मैनको चाकाहरू चाहिँ पगालेर यो डुँडमा चाहिँ दलेर लिएर आएका थियौँ, जसले गर्दा यिनीहरूलाई चाहिँ यहाँ बस्नको लागि एट्र्याक्ट गरोस् भनेर।
यहाँ त देखेकै छैन मोबाइलमा त।
यहाँ चाहिँ कुमारी रानी हुनुपर्छ साथीहरू। यहाँ भाले पनि सँगै आएको छ, हेर्नु होला, यहाँ भाले छ।
ए त्यो कालो चाहिँ ए
यो चाहिँ भाले, भाले हो, भाले। बिचराहरू कहिलेदेखि आएर बस्या होला यहाँ है। बिहान त यस्तो सक्थ्यो अनि
औ यतापट्टि कुनापट्टि छ कि बाबु, कुनापट्टि मेरो हातमा
पुरै यहाँ त यस्तो उयो के। ल हेर्नु होला साथीहरू, यहाँ चाहिँ रानी छ त छैन होला जस्तो लागिरह।
उहाँ
चिसो मौसम छ नि त, त्यही भएर यिनीहरू बल्ल घाम लाग्दैछ।
धानेर बसिरहने हो।
नजिक आएर देखाइदिनु यहाँ।
जानु गएछन् के यो।
ल साथीहरू, हामीले फाइनल्ली यसरी जाँदैछन्। हामीले यहाँ लगभग सक्सेस गराइसक्यौँ। यहाँ रानु त्यहाँभित्र गइसक्यो, अलिअलि यहाँ घुम्दैछ। ल यसरी साथीहरू, ल हालियो है, हालियो हामीले चाहिँ यो घरमा। अब चाहिँ घर जाँदैछौँ।
आएर खुट्टा आएर पनि बसेको थियो त्यहाँ। त्यसले भन्यो बाटो लैजाउँ।